Like a Hellcat.
अलि बिस्तारै है, बिस्तारै बिस्तारै है बुढो, बिस्तारै ल्याउनु है।
Coming like a Hellcat.
धेरै सोझो बनिन हिपहप मलाई।
Hey guys, good morning अनि नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। आइपुग्यो सन्चै हुनुहुन्छ होला। हामी एकदम फिट एन्ड फाइन छौँ। आज पनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु होइन। बुढी चाहिँ अहिले उता सुतिराख, म चाहिँ बिहानै उठेर हजुरहरूलाई यहाँको नजाराहरू देखाइदिउँ भनेर के। अनि हेर्न सक्नुहुन्छ यहाँको नजाराहरू चाहिँ टक्क लाएर मकै हेर्न सक्नुहुन्छ। मकै यति ठुलो भइसकेको छन् होइन। मकै टक्क लाएर हेर्न सक्नुहुन्छ, टक्क बादल लागेको हरियाली मौसम। वा यो पारी चाहिँ, त्यो पारी चाहिँ माथिको होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम रामी डाँडा भयो होइन। एकदम यो चाहिँ मौसम एकदम हरियाली मौसम छ, यस्तो दामी मौसम छ होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ। हामी चाहिँ उठिसकेको छौँ। उठेर चाहिँ हल्का मुखसुख चाहिँ झो जस्तो गरेको छ होइन। हिजो अलिक ढिला सुत्यो नि त, आइयो अनि गफ खानासाना खाएर टोइलेट धेरै गफ गऱ्यो, 12-1 बजीसम्म गफ गऱ्यो अनि सुत्यौँ। निद्रा अलि नपुग्ला जस्तो भएको थियो, तैपनि उठ्नै पऱ्यो होइन। उठेर चाहिँ भिडियो बनाउन सुरु गरेको छु। आज चाहिँ बवाल भिडियो बन्नेवाला छ। आज चाहिँ होइन, हामी चाहिँ अब कतै जाने, कतै हल्का ड्राई पिकनिक जसरी जाने, घुम्न जाने भन्ने कुरा छ। कता हुन्छ हेरौँ, हजुरलाई चाहिँ भिडियो बवाल बनाउने देखाउनेवाला छौँ, हेर्दै गर्नु होला।
ल गाइज, हामी चाहिँ मकै पोल्दैछौँ होइन, खाना पाकिसक्यो अनि फु चाहिँ यता हुनुहुन्छ। त्यही हो गाइज, हाम्रो चाहिँ अब मकै खाने सुरु हुन्छ। ल गाइज, हामी चाहिँ मकै खान गएको, ल्याउनुहोस्। दुईवटा खानु भयो होला। मोच।
5 minutes later.
Guys, हामी चाहिँ अब रेडी हुँदैछौँ होइन। हामी चाहिँ एकछिनमा जान्छौँ होला घुम्न, कता जाने हो थाहा छैन, जान्छौँ होला एकछिन होइन। भिडियो हेर्नु होला, पुरा बोर नमानेर हेर्नु होला गाइज।
ल गाइस, हामी चाहिँ
हिँडिसक्यौँ गाइज, हामी चाहिँ अब
घुम्नलाई निस्किसकेका छौँ। अब चाहिँ हामी जाने हो होइन। हामी चाहिँ कता जान्छौँ भन्ने कुरा हजुरलाई उहीँ पुगेपछि देखाउने छौँ, बाटोमा देखाउँदै जानेछौँ, हेर्नु होला।
अहिले अगाडि हुनुहुन्छ बारीकोट। गाइज, हामी चाहिँ हिँडिसक्यौँ होइन। हेर्नु सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड यति राम्रो छ नि त। मेरो बुढो चाहिँ यसरी बसिराख्नु भएको छ। म चाहिँ आज लाली पाउडर सिन्दुर सबै हालेर टकटुक क्युटी भएको छु गाइज। हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ सामानहरू। हामी चाहिँ गइसक्यौँ, हिँडिसक्यौँ होइन। यस्तो छ हाम्रो अवस्था, हिँड्नुहोस्।
ल गाइस,
ल गाइज, हामी चाहिँ हाम्रो यात्रा चाहिँ माथि बारीकोट के अरे रामी डाँडातर्फ हुन गइरहेको छ। हेर्न सक्नुहुन्छ यताको अवस्था गाइजहरू। यो चाहिँ माथि सेरी पर्छ होइन, उता माथि सेरीतिर पर्छ। हामी चाहिँ यस्तरी हिँडिरहेको छौँ होइन। खोला चाहिँ आइरहेको छ अनि बिस्तारै लग्नुहुन्छ मेरो बुढोले चाहिँ मलाई। बिस्तारै है बुढो। ओइ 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 ओइ
भयङ्कर छ त यार गाइस,
ओइ।
झारो।
ल गाइज, म झर्नु पर्यो, अलिक गहिरो रहेछ होइन। त्यो ब्याग। मेरो बुढोको चाहिँ यात्रा सुरु भइसकेको छ, बिस्तारै ल्याउनु है। पास हुनुभयो गाइज, सक्नुहुन्छ गाइज बल्लहरू। हामी चाहिँ अर्को खोलो तार्न गइरहेको छु। यहाँनिर चाहिँ सानै रहेछ नि बुढो, लोटेन हामी चाहिँ।
ल गाइस, हाम्रो यात्रा चाहिँ बवाल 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 एकदम।
बब्बाल, हाम्रो यात्रा बब्बाल छ, एकदम बब्बाल छ गाइज। भैँसीहरू हेर्न सक्नु।
हाम्रो चाहिँ यहाँ के अरे यो ठाउँ
हामी डाँडाको आग्रा
रामी डाँडाको आग्रा भन्ने ठाउँमा हो गाइज। हेर्न सक्नुहुन्छ यति राम्रो छ नि यताको बस्ती।
यहाँ
हजुर यत्तिकै।
यता शिल्पचौरतिर
ओ my God, यति राम्रो छ नि हाम्रो गाउँ भन्ने के यस्तो राम्रो छ गाइज। आग्रा भन्ने ठाउँमा हो। हामी चाहिँ यहाँनिर भैली पनि खेल्यौँ, यो पुरै भैली खेल्यौँ भाइ। यस्तो भएर रहेछ आजभोलि। यो घर सानो थियो, यस्तो बनाइसकेछन् गाइज। यस्तो छ यताको अवस्था, हेर्न सक्नुहुन्छ गाइज। हाम्रो चाहिँ अब रामी डाँडातर्फ लागिसक्यौँ गाइज। हेर्न सक्नुहुन्छ हामी चाहिँ तलबाट आएको होइन। यस्तो छ यताको मौसम, पुरा डाँडाकाँडा मजा, मकैहरू हरियाली छन्, त्यसपछि हावा पनि चिसो छ, कति राम्रो हो बा।
मकैहरू हरियाली,
Oh my God, oh my God, यति राम्रो छ नि। मेरो बुढोले चाहिँ मलाई लास्टै राम्रो गरेर घुमाइराख्नु भएको छ।
तर म हेर्छु भन क्या।
म चाहिँ हेप्दिनँ, म नि लास्टै माया गर्छु मेरो बुढोलाई। कहिले कसो डुल्नुहुन्छ र त्यही मात्रै हो होइन। हाम्रो यात्रा चाहिँ जारी नै छ अझै पनि। पारी हेर्नु सक्नुहुन्छ, के अरे पारी के हो त्यो नामै बिर्सिसक्यो। हिलो यस्तो छ गाइस, अलि बिस्तारै जानुपर्छ है, लोटिन्छ बिस्तारै है बुढो। बुढोले चाहिँ अहिलेसम्म मलाई लोटाउनु भएको छैन, मलाई विश्वास छ नि त, लोटाउनु पनि हुन्न, मलाई विश्वास छ गाइस। हेर्न सक्नुहुन्छ यताको मम्मीहरू। हामी चाहिँ रामी डाँडा पुगिसक्न लागेको छौँ गाइस। यस्तो चाहिँ यताको अवस्था, मकै पनि ढालिसकेछन् होइन, हावाहरू लागिरहेछ गाइस। हामी चाहिँ यस्तो हावामा पुरा वाइल्ड पाराले हिँडिरहेछौँ होइन। हामी चाहिँ रामी डाँडा पनि पुगिसक्यौँ जस्तो लागेछ। हेर्न सक्नुहुन्छ रामी डाँडाको माथि के हो त्यो, प्रहरी चौकी हेर्न सक्नुहुन्छ, त्यस्तो छ गाइस। हामी चाहिँ पुगिसक्यौँ होइन रामी डाँडा भन्ने ठाउँमा पनि। अनि आएकोले कमेन्ट गरिदिनु होला है गाइस, आएकोले कमेन्ट गरिदिनु।
बारेकोट गाउँपालिकाको कार्यालय भवन यो हुनुपर्ने हो क्या मोबाइल।
तर तल छ त हामी पनि देख्छ। वाउ, यस्तो छ गाइस यताको अवस्था। रामी डाँडा पनि हामी पुगिसक्यौँ होइन। ओ my God, हरियाली छ त पुरा। गाडीबाट हामी चाहिँ पुगिसक्यौँ होइन। हेर्न सक्नुहुन्छ यताको अवस्था यति राम्रो छ गाइस,
भिडियो बनाउने
हरियाली पुरा, यस्तो रमाइलो हुने रहेछ नि यो बेला बर्खा मास।
हेलो गाइस, हामी पुगिसकेका छौँ। गाइस हामी चाहिँ पानी परेर अब निस्कँदैछौँ। कहाँ खाऊ तिमीहरू?
ग्वाला ग्वाला।
के ग्वाला?
गाई बाख्रा ग्वाला।
को जेठो तिमीहरूभन्दा?
हजुर यो
यता लाउनु त। गाइस हाम्रो यस्तो छ अवस्था, हाम्रो चाहिँ पानी आएर यहाँ चाहिँ यो चिसो पनि आएको थियो, अब तातो चिसो नि के तातो भन्नु र चिसो भन्नु र होइन। अब चाहिँ यो चाहिँ फिर्ता आउँछ जस्तो लाग्यो।
जाने शिल्पचौर घुम्न टक्क लाएर।
शिल्पचौर जाने हो तिमीहरू?
जान्नु गाई छ।
जाउँ हिँड। गाई छन्।
भइगयो भइगयो, जाऊ छिटो गर्नु, अलिक ढिलो हुन्छ।
ल गाइस हामी चाहिँ अब निस्कन लागेको होइन। ल गयौँ त है।
हुन्छ
बाई बाई, हामी चाहिँ गइसक्यौँ। बाई बाई भनिदिनु त।
Bye bye.
हामी चाहिँ गयौँ है। हाम्रो चाहिँ बाटोमा अप्ठ्यारो भएर अहिले त दुःख खानु परेको छ गाइज। म चाहिँ हिँड्नु पर्यो, हेर्न सक्नुहुन्छ यस्तो हेरो छ। मलाई चाहिँ छोडेर गइसक्नु भयो क्या माथि। यस्तो छ गाइज यताको बाटो, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ छोरी फालेर गइसक्नुभयो। हाम्रो चाहिँ लास्टै गाह्रो जस्तो छ। हामी बर्खा मास आएर पनि हो गाइज जस्तो भएको होइन। बाटो मात्रै देखाउने हुन्छ गाइज। हामी चाहिँ रामी डाँडाबाट नि उता के अरे छ यस्तो छ, यस्तो पुरा यस्तो। बुढो ओ बुढो बिस्तारै लग बुढो बुढो। यस्तो छ बाटो हेर्न सक्नु। मेरो पनि अब झर्नै पर्ने।
झरेर हालौँ है, लड्यो भने झ्याउ होला।
जान्नु जान्नु
अलिकति भिडियो बनाउनु
जान्नु जान्नु जान्नु। यस्तो छ गाइज बाटो, म चाहिँ कुदिरहेको छु। यस्तो छ नि त बाटो, बिस्तारै ल्याउनु होला है, अलि बिस्तारै है बुढो। यस्तो अप्ठ्यारो छ गाइज बाटो चाहिँ, लास्टै नाजुक छ। टक है,
Danger danger guys, danger adventure भइरहेछ।
डेन्जर छ गाइज बाटो चाहिँ, यस्तै हो होइन बर्खा मासको बाटो, कसलाई के भन्न सकिन्छ र। ल गाइज हामी चाहिँ अब शिल्पचौर पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ यताको मकैहरू पनि सानो रहेछ, यसलाई पनि धान लागिसकेको छन् गाइज। गाह्रो छ नि त, अझै पनि कहाँनिर जाने थाहा छैन हामीलाई चाहिँ होइन। पार्टी हुनेवाला छ गाइज हाम्रो चाहिँ पार्टी। वाउ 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 वाउ, कति राम्रो ठाउँ हेर्नु सक्नुहुन्छ बारीकोट, कति राम्रो छ भ्यूहरू। ल गाइज हेर्नु सक्नुहुन्छ बारीकोट शिल्पचौर भन्ने ठाउँ। ओइ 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 के हो बोल्नु न।
ल गाइज, हामी चाहिँ बारीकोटको शिल्पचौर हामी मगर बस्तीमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ दुइटै मगर बस्ती हो। यो चाहिँ फरक फरक नामले चिनिन्छ होइन।
पुनबारा र घरती बारा भन्ने ठाउँ हो होइन,
एउटा चाहिँ घरती गाउँ र एउटा पुन गाउँ छ होइन। यो तलको चाहिँ घरती गाउँ, माथिको पुन गाउँ हो।
तर यो चाहिँ भूकम्प आएदेखिबाट अलिअलि घरहरू पनि भत्किरहेको छ नि त, त्यही भएर अनि यस्तो छ गाइज हेर्नु सक्नुहुन्छ।
ठाउँ छ।
एकदम राम्रो छ। बाटोहरू पनि लास्टै अवरुद्ध रहेछ। ए ए कबर कबर कबर। बाटो बाटो।
चिप्लो यार।
के हेर्ने
हामी चाहिँ शिल्पचौर पुगिसकेका छौँ होइन। अब चाहिँ यहाँबाट हामी कहाँ जाने भन्ने कुरा हामी निर्णय गर्दैछौँ। यहाँबाट चाहिँ हामी जानु त अलिक म जान्छु होइन एउटा ड्राई पिकनिकमा, र कहाँ जाने भन्ने कुरा भइरह। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो गाउँ हो होइन। यहाँको चाहिँ हामी अब यहाँबाट हामी जान्छौँ होइन। कहाँ जाने भन्ने कुरा निश्चित छैन, जान्छु जहाँ पनि हजुरहरूलाई रमाइलो हुने ठाउँ जान्छौँ, हेर्दै गर्नुहोला।
अलि
बबाल बबाल बबाल।
ठाउँ कति राम्रो छ नि त। मलाई चाहिँ बुढोले सरप्राइज दिएको यहाँनिरै हो।
गाउँछु नि, तिमी भिडियो बनाऊ, भिडियो बनाउँदै यताबाट पनि भिडियो बनाऊ।
म चाहिँ हिँड्नु पर्यो होइन फेरि पनि। गाइजहरू गाइजहरू मलाई बुढोले सरप्राइज दिएको यहाँनिरै हो गाइज, यहाँनिरै। म त सक भइदिएको के त्यति बेला त। आजभोलि चाहिँ केही मान्दिनँ, यो धन्दालाई दिएको भर्खरै गइदिएको गाइजहरू। कति राम्रो ठाउँमा आइसक्यौँ, फेरि पनि पानी परिसकेको छ। भैँसीहरू राम्रो।
ल गाइस, हामी पुगिसकेका छौँ यो हाम्रो पिकनिक स्पोटमा होइन। पिकनिक स्पोट हेर्न सक्नुहुन्छ, हल्का पानी पनि मात्र परिरह। यो गाई भैँसीहरू पनि यतैतिर रहेछन् होइन, पानी थोरै परिरहेछ। हामी चाहिँ टु कपाल वान फ्रेममा देखिसकेका छौँ। अब चाहिँ हामी पानी पऱ्यो कि यार हल्का होइन, एउटा टेन्ट ल्याउनु पर्ने रहेछ हामीले,
अगाडि याद भएन, पानी पर्ला भने अगाडि निस्किँदाखेरि त घाम लाग्यो।
एउटा सानसानो टेन्ट ल्याइदिए त्यस्तै रुखमा चाहिँ राखेर
पेट त थियो, अब के गर्नु त,
के पर्खेर पालमा ल्याउनु भयो,
पालको आफ्नो त्यत्रो पाल
सानसानो के हालेर बस्नलाई। यो यस्तो त बस्न कहाँ सकिला नि,
ठिक छ, पानी नहुँदा
कतै रुखको छ्यालतिर कतै जाँदा राम्रो होला। ल गाइस, हामी चाहिँ अब यहाँ टक्क लाएर खानेकुराहरू पनि ल्याइसकेका छौँ हामीहरूले चाहिँ होइन। यो खानेकुराहरूलाई चाहिँ हामी अब टक्क लाएर हान्नेछौँ, व्यवस्था मिलाएर नै हान्नेछौँ होइन। बाइकका दशाहरू यिनी हुन्, गाह्रो छ अवस्थाहरू। गाइस, ल गाइस, हामी चाहिँ अब आगो जोड्ने, यसो आगो बालौँ भन्ने यहाँ कुरा भइरहेछ। आगो बाल्दैछ टोलीहरू।
टोलीहरू
सुरुमा सल्काउने भयो त्यो एउटा केहीको खोर्सल सल्काउन, त्यो प्लास्टिक या चोख के हो त्यो चोख पायो कि के हो खोर्साले सल्काउँदा नि भयो।
प्लास्टिक ल्याउनु न प्लास्टिक।
टक्क यही आगोमा एउटा मासु भइदियो त बबाल डेन्जर आइजान्थ्यो यार, भेट्थेन है त्यो मासु। अहिले जो सुटे नै गएन ल्याउनु पनि सकिन्छ। यो चाहिँ यहाँको अहिले साँरे गोरु रहेछ। ल गाइस, हामी चाहिँ अब आगो जोड्दैछौँ। हावा यस्तो दामी हावा लागिरहेछ गर्मी ठाउँमा यार, हामी बस्ने ठाउँमा त हावा पनि गर्मी आउँछ यार, बाफ गर्मी बाफ फाल्छ, यहाँ त टक्क चिसो। खास हामी बस्ने यस्तै ठाउँमा हो कि होइन, के अब बाध्यता बस।
हावा त उडाएको त ज्वरो हुन्छ, हावा त उठ्छ नि।
ओइ हान्ला नि यार, हान्छन्।
बाबु खडा यहाँ तल फुलबारीसँग खडा कस्तो यहाँ आउन
यहाँ आऊ त, यहाँ आऊ, के काम छ?
मान्छे त्यहाँ
गाई पुर्याएर आऊ है, अहिले खाऊ लाग्यो यहाँ।
यस्तो गरेर नि आगो बलिएको छैन गाइज।
कस्तो छ क्या
भयो
गाह्रै छ सल्किन।
हावा लागिरहेको छ, एकछिन हावा नलाग्दै हुन्थ्यो।
डोबाट्टा ल्याइन यसो गुरीमुरी बनाऊ न, त्यहाँबाट यिनीकै यिनी चोक्ता हाल्ने हो भने यसै बल्ने मेरो हिसाबमा। अब लेकतिर गाई यस्तो जुगाड गर्नुपर्छ, केही गर्दै पनि बलेन भने यसलाई दिमाग खराब हुन्छ कि।
लाइटरै बल्दैन,
हजुर पह पह एउटा आइडियाले मैले जानेको छु। त्यहाँ दाउरा साउरा सब रेडी बनाऊ त। सरी तिलक दाइ, सरी। ल हान हान, यो माथि पेट्रोल छ क्या, झ्याट्ट हान न।
बल्लै बल्ल नि तपाईँको स्टाइल भयो होइन।
यस्तै भयो हामीले। ल ल ल ल ल ल ल गाइज,
ल गाइज भइसक्यो हाम्रो आगो चाहिँ।
आइडिया आएन त नि।
हामीले नि यस्तै गरेको थियौँ प्रकाश दाइले, अनि मैले बोल्दै बोल्दै नि मैले बोरा थियो लाइक
जाने
नै, मैले त्यो आइडिया बिर्सिएको थिएँ अहिले।
यसको दिमाग चाहिँ अहिले पछि आउँछ अरे के।
यो आइडिया चाहिँ आयो गाइस, हातमा पेट्रोल मात्रै गयो, पानी भएको भए हामीले
पानी
पानी नै यहाँ
पानी पनि ल्याएनौँ नि। ल गाइस हेर्न सक्नुहुन्छ अब बाइकको चाबी ल्याएन, पेट्रोलले दह्रो बालिदिन्छ नि त गाइस, पेट्रोलले दह्रो बालिदिन्छ। अब चाहिँ भयो होइन कि मर जान्छ फेरि।
मर्ने सम्भावना छ।
ल गाइस अब चाहिँ हामी पेट्रोल आगो जोडेर चाहिँ अब यहाँ आगो एकछिन हामी ताप्ने प्रक्रियामा जानेछौँ। अहिले चाहिँ हामीले ठुलै मुढा ल्याएर हालिसकेका छौँ। हेर्न सक्नुहुन्छ दाउराको मुढाहरू, उनीहरू दुईटी चाहिँ दाउरा लिन गएका छन्। हामी चाहिँ यसो अब मुढा बालेर यसलाई चाहिँ टक्क लाएर बालेर आज पार्टी हान्नुपर्छ। आगो चाहिँ बलिरहेको हेर्न सक्नुहुन्छ तलतिर होइन। यसलाई चाहिँ हामीले यो किन हावा लागेको कारणले हो नि त, यो चाहिँ अहिले हावा लागिरहेको त्यही भएर त्यति बल्न पाएन हावाले गर्दा। फेरि लेक पऱ्यो नि त, यो हाम्रोभन्दा धेरै हाइट यो त हामी त धेरै तलका मान्छे पऱ्यो, हाम्रोभन्दा धेरै हाइटका भएको कारणले चाहिँ हावा पनि भयङ्कर लागिरह। यसलाई चाहिँ ठिक ठाउँमा आउँछ, अब एकछिन बल्छ। हेर्नु होला आजको भिडियो चाहिँ बवाल बन्नेवाला छ है। त आइरहेछन्, यसको लागि दाउराहरू टनाटन आइरहन्। हाम्रो जति पनि पानी नपर्नु पऱ्यो, हामीलाई हावा छेक्न सक्दैन आज, बस मात्र पानी नपर्नु पऱ्यो। तिमीहरू यो आगो सागो गर्दै गर्नु, पानी पर्दैन, पानी पऱ्यो भने केही रुख कि ऊ त्यस्तै रुख
सब त नुन चाहियो, पिर्ने चाहियो, खोर्सानी
ए त्यो पायो भने त तलै
खरायो पायो भने त हामी त्यहीँबाट नुन खोर्सानी लिएर आइहाल्छु त, अरू के चाहिन्छ?
तलै बनाएर पनि ल्याउनु सक्थ्यो।
तलै काटफाट गरेर ल्याउँछु, यहाँ पोलेर खाने,
त्यो बनाएर चाहिँ ल्याउनु यहीँ बनाउने,
पोलेर खाने मात्रै गर्नु होला। पानी ल्याएर आउँछु, जर्किन पछि पुर्याइदिउँला भाँडो होइन, त्यो गरौँला।
घरबाट त ल्याउने,
तिनी त्यहाँबाट पोलेर खाने,
पोलेर खाने होइन,
पोलेर खाएर राम्रो हुने।
भिटो भुटेर बनाउने, त्यो
त्यो बरु भाँडो ल्याउँला, हल्का भुटेर हल्का पोलेर पनि खान सकिन्छ।
बनाउने त्यो भाँडाकुँडा ल्याउँला,
ल्याउनु होला, तर ती बनाउनु नबनाउनु लाग्नु होला, ढिलो हुन्छ हामीलाई नि साह्रो हुन्छ।
हामी चाहिँ जाऊँ होइन।
लाउने।
लाग्नु के।
ल्याउनु मोबाइल।
ल गाइस हामी चाहिँ खरायो ल्याउनु जान लाग्छौँ। अबको बाँकी भिडियो चाहिँ यिनीहरूले यहाँ बनाउने छन्, हामी चाहिँ खरायो ल्याएर आउँछु। भिडियोमा गडबड होइन, राम्रोसँग भिडियो बनाउने, फेरि पर्छन् मार फेरि।
ओके गाइज, ल गाइज अब चाहिँ बुढोहरू जानु लाग्नुभयो, फुबाजु र बुढो हेर्नु सक्नुहुन्छ।
ल गाइस हामी चाहिँ टक्क लाएर खरायो ल्याएर आउनेवाला छौँ, आगो जोडेर बस्नु। ल बाई बाई।
हामी चाहिँ आगो जोडेर बस्छ। Bye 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 भनिदिनु।
अहिले गर्ने।
हाम्रो अवस्था यस्तो छ गाइज, हाम्रो चाहिँ यस्तो आगो बलिरहेको छ। हामी चाहिँ अझै मासु खानेमा पछि हटेका छैनौँ नि त। यति रमाइलो भएको छ गाइज, आज चाहिँ यति रमाइलो भएको छ गाइज। हामी चाहिँ यहाँ चोरेर खान लाग्छौँ, केही नगर्नु हुनुहुन्थ्यो, यो पनि चोरेर खान लाग्छ हामी खान लाग्यो। यस्तो छ गाइज, हामी बसिसकेको छौँ।